माननीय सभामुखज्यू, प्रदेश सभाको बैठकमा यही जेठ 13 गते माननीय आर्थिक मामिला तथा योजना मन्त्री झपटबहादुर बोहराले प्रस्तुत गर्नुभएको 2077-78 को विनियोजन विधेयकको सम्बन्धमा छलफल गर्दा यो रोस्टमबाट म सर्वप्रथम त यो महामारी कोभिड-19 बाट जुझिरहँदा विश्वले र हाम्रो समुदाय, हाम्रो प्रदेशले
त्यो माइक अलि माथि उठाउनु। ल ल।
यसमा विजय प्राप्त गर्नेछ भन्ने विश्वासका साथ सबैलाई सतर्क र सजग रहन र सम्पूर्ण प्रदेशवासीलाई एकताबद्ध भएर यो लकडाउनको पालना गर्दै आफ्नो स्वास्थ्यको ख्याल गर्न हार्दिक अनुरोध तथा अपिल गर्दछु। हामी सफलतातिर गइरहेका छौँ। हाम्रो कोरोना संक्रमित व्यक्तिहरू स्वस्थ भएर घर फर्किने क्रम पनि छ। त्यसैले यो हामी आशावादी हुनुपर्दछ। त्यस्तो धेरै ठुलो भयावह स्थिति हामीले प्रकृतिबाट भोगेनौँ। अझै शङ्काहरू छन्, अझै समस्याहरू छन्, ती समस्याहरूसित हामीले जुझ्नुपर्ने हुन्छ र यो आर्थिक क्रियाकलापभित्र पनि पर्दछ। हाम्रो प्रदेश सरकारको विषय महत्त्वपूर्ण विषयभित्र पर्नु पर्दछ। भर्खरै हिजो अस्ति साँझ राति क्वारेन्टाइनमा काम गर्दा गर्दै कञ्चनपुर जिल्ला मेरो निर्वाचन क्षेत्र कृष्णपुरको वार्ड नम्बर 7 का निर्वाचित वडा अध्यक्ष कल्लु राणा, एकदम सामाजिक व्यक्तित्व, एकदम इमान्दार व्यक्तित्व, रातिसम्म क्वारेन्टाइनमा आफ्नो जनताको, त्यहाँ भारतबाट आएका जनताको व्यवस्थापनमा खटिँदा खटिँदै उहाँ बेहोस भएर लडेर उहाँको मृत्यु भएको छ। म मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। परिवारजनमा हार्दिक समवेदना भन्न चाहन्छु। सम्बन्धित दल नेपाली काङ्ग्रेसबाट उहाँ निर्वाचित हुनुहुन्थ्यो, सम्बन्धित दलप्रति समवेदना र साथै सम्पूर्ण त्यहाँका जनताहरू चिन्तित छन्, उहाँहरूसितै म पनि चिन्तित छु, दुखित छु र म यो गरिमामय सदनमा सभामुख मार्फत प्रदेश सरकारलाई अनुरोध गर्न चाहन्छु, उहाँको परिवारले केही न केही सुविधा प्रदेश सरकारबाट पाउनु पर्दछ। उहाँ समाज सेवामा निरन्तर निरन्तर, उहाँ 58 वर्षको एक प्रकारले आफ्नो परिवारको भरण पोषण पनि उहाँले गर्नुपर्ने परिस्थितिमा साना साना बाल बालिकाहरू उहाँका छन्। यस्तो परिस्थितिमा आर्थिक विपन्नताकै अवस्थामा पनि उहाँले राजनीति र समाजसेवा गर्नुभयो। यस्तो परिस्थितिमा उहाँप्रति, उहाँको परिवारप्रति सरकारको दायित्व हुन आउँछ। उहाँले केही न केही विशेष सुविधा पाउनुपर्छ, नत्र अरूले यस्तो काम गर्दैन। अरू क्वारेन्टाइनमा खटिएका मान्छे, जनप्रतिनिधि, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायत व्यक्तिहरूले यो काम अब गर्ने कि नगर्ने भन्ने कुरा हुन्छ। उहाँले पाउने नपाउने सानो ठुलो कुरा नहोला, तर उहाँले पायो भने हौसलाको कुरा हुन्छ। अहिले पनि जनप्रतिनिधि खटिएका छन्। मेरो यो सभामा, यो गरिमामय सभामा सभामुख मार्फत प्रदेश सरकारलाई अनुरोध छ कि तत्काल क्वारेन्टाइनमा खटिने वडा अध्यक्षज्यूहरू, 88वटै पालिकाका प्रमुख उपप्रमुखज्यूहरूको स्वास्थ्य परीक्षणको व्यवस्था प्रदेश सरकारले गरोस्, त्यो किटको व्यवस्था गरोस्। बजेट विनियोजन गर्न प्रदेश सभाले अनुमोदन दिनुपर्ने भए हामी प्रदेश सभालाई अनुरोध गर्छौं सभामुख मार्फत, ती खटिने क्वारेन्टाइनमा अहिले धेरै ठुलो चाप छ, धेरै ठुलो समस्या छ। अलि पर जाऊ भन्दा पनि साथीहरू आत्तिएर आएका छन्, महिला छन्, बच्चाहरू छन्, बच्चा पाउने गर्भवती महिलाहरू छन्। हिजो मात्रै मैले देखेर मैले चढ्ने गाडीमै मैले लगेर गएँ, ड्राइभरले यो हुँदैन भन्दै थिए। हामीले भने अब सबै हामी मर्ने बाँच्ने भन्दा त अब बाटोमा उद्धार गर्नु, क्वारेन्टाइनमा हिजो हामीले पनि पुगाउनु पर्ने त्यस्तो मानवीय संवेदनाको बेलामा हामीले ती खटिने व्यक्तिहरूको स्वास्थ्य परीक्षणको लागि व्यवस्था गर्नुपर्दछ। म जोरदार रूपमा ती व्यक्तिहरूको, खटिने व्यक्तिहरूको, चाहे ती स्वास्थ्यकर्मी हुन् क्वारेन्टाइनमा खटिने, चाहे ती सुरक्षाकर्मी हुन्, चाहे जनप्रतिनिधि हुन्, उहाँहरूको स्वास्थ्य परीक्षणबाट उहाँहरूको परिवारलाई चिन्ता हुँदैन। न त रातिसम्म चिन्ता हुने रोयाबासी छ घरमा। अब जनप्रतिनिधि जानुपर्ने, बेलुका घरमा आउनुपर्ने र कसरी आयो के आयो शङ्का हुने। हिजै त्यो कल्लु राणा मृत हुँदापछि मरेपछि उहाँको स्वाब परीक्षण भयो, तर नेगेटिभ आयो।
मरेपछि भयो, दिनभरि उहाँको चाहिँ अन्त्येष्टि गर्नेमै त्यो स्वाब परीक्षणका कारणले ढिलाइ भयो। परिवारमा कत्रो ठुलो पीडा भयो, कत्रो ठुलो संवेदनाको बेला हामी त्यहाँ जम्मा भए, जनताहरू त्यहाँ जम्मा भएका थिए, त्यो पनि गर्न पाएन। केमा अट्क्यो भन्दा स्वाब परीक्षणमा अट्क्यो। यसरी चाहिँ उहाँको जिउँदै त्यो दिन स्वाब परीक्षण भएको भए त ढुक्क भइन्थ्यो। यस्तो परिस्थितिमा हामी छौँ सभामुख महोदय। सरकार यसमा के सोचिरहेको छ? सरकार कस्तो परिस्थितिमा छ? सरकार सुदूरपश्चिम प्रदेशको सरकारको कुर्सी नजाओस् मेरो शुभकामना छ। कुर्सी सँगै लगेर भए पनि उहाँहरूले गाडीमै कुर्सी राखेर पनि जनताको घर दैलोमा गइदिउन् भन्ने मेरो अनुरोध छ। उहाँको कुर्सीप्रति खतरा नहोस् भन्ने मेरो शुभकामना छ। तर जनताप्रति हामीलाई समस्या भयो, जनताले हामीलाई पनि सरकार भन्दो रहेछ। तपाईँहरूको सरकार छ, सुदूरपश्चिमको विधायक हो, तपाईँ नै सरकार हो भन्छन्। म होइन कसरी भनौँ, म होइन सरकार कसरी भनौँ? मैले भोट दिएर सरकार बनेको छ, मलाई भोट दिएर जनताले सरकार बनाएको छ, त म सरकार होइन कसरी भनौँ? मेरो सरकार छैन कसरी भनौँ? मेरो सरकारले नीति तथा कार्यक्रम पनि ल्याएको छ। त्यसैले सुदूरपश्चिमको मेरो सरकारलाई अझै मेरो अनुरोध छ, पुरानै भाषामा भन्दा मेरो बिन्ती पनि छ, गणतन्त्र आए संघीयता आए पनि मेरो बिन्ती छ, अझै त्यसो नगरिदिनुहोस्। मन्त्रीहरू एकरूपतामा आइदिनुहोस्। बर्माजीका त 4 टाउका थिए, 4तिर फर्केका थिए। हाम्रा मन्त्रीजीहरूका 7 टाउका 7तिर फर्केका। कम्तीमा मन्त्रीमण्डलले निर्णय गरेर 9वटा जिल्लामा एउटा एउटा मन्त्रीलाई फोकल प्रश्न भनेर खटाइदिएको भए, मुख्यमन्त्रीले दुईटै जिल्ला जिम्मा लिएको भए तराईका कति राम्रो हुन्थ्यो। हामीलाई पनि जिम्मेवारी दिएको भए 88 पालिकामा हामी पनि जान्थ्यौँ। आज यस्तो गाली खानुपर्ने यस्तो चिन्ताको अवस्थामा हामी प्रदेशका सांसद रहँदैन थियौँ। मैले भाषा सुने आज 2 दिन 13 गतेबाट आजसम्म छलफल हुँदा मैले चिन्न सकेन को पक्ष हो, को विपक्ष हो, को सत्ता पक्ष हो, को प्रतिपक्ष हो। सत्ता पक्षले सरकारको खरो आलोचना गरेको सुनिएकै छ सभामुख महोदय। प्रतिपक्षले हाम्रो राष्ट्रियताको सवालमा कालापानी, लिपुलेख र लिम्पियाधुरा हाम्रो हो भनेर यहाँ चाहिँ उद्घोष गरेकै छ। संघीय सरकारलाई हृदयदेखि हृदय खोल्न मिल्ने भए खोलेर पनि धेरै धेरै धन्यवाद प्रतिपक्षले दिएकै छ। अब प्रतिपक्षले के दिनु पर्यो त्योभन्दा बढी? यस्तो अवस्थामा, यस्तो सदन एकताबद्ध भएको अवस्थामा पनि सरकारले त्यसको श्रेय लिन सक्दैन भने मेरो सरकारलाई म के भनौँ? म कति दुखित हुँ, म जनप्रतिनिधि भएर म कहाँ गएर रुने कि कहाँ गएर कराउने भन्ने स्थिति आयो सभामुख महोदय। त्यसैले एउटा रेस्क्यु सेन्टर बनाउनुहोस्, क्वारेन्टाइन सक्नुहुन्न भन्ने रेस्क्यु सेन्टर बनाउनुहोस् भन्ने सरकारलाई मेरो अनुरोध छ। भारतबाट अझै आइरहेका छन्, टाढा टाढाका सहरहरूबाट, दक्षिण भारतबाट धेरै लामो यात्रा गरेर मान्छे आइरहेका छन्, बालबच्चा बोकेर आइरहेका छन्। तुम अपने देश में जाओ, तुम्हारा सरकार करेगा तुम्हारा व्यवस्था भन्दैछन्। अहिले कालापानीको कारणले झनै त्यहाँका सुरक्षाकर्मीहरूको व्यवहार खरो छ, अमिल्दो छ, अमानवीय छ। त्यस्तो परिस्थितिमा मेरो देशमा जान पाउनुपर्छ भनेर जनताले के बिगार्यो? जनताले ठिक छ सरकार मुर्दाबाद भन्यो, तर सरकारमाथि अझै पनि जनताको विश्वास भएकै कारणले मुर्दाबाद भन्यो नि त। आफ्नो बुवालाई आफ्नो आमालाई मान्छेले घुर्क्याउँछ, जबसम्म आमा र बुवामाथि अझै माया होला भन्ने विश्वास हुन्छ, त्यही भएर त घुर्क्याउँछ नि त। उनीहरूले मुर्दाबाद भने पनि सरकारमाथि त विश्वास रहेछ नि त, आशा रहेछ नि त। त्यो आशालाई सरकारले मर्न दिनु हुँदैन। एउटा चाहिँ रेस्क्यु सेन्टर, उद्धार केन्द्रसम्म कैलाली कञ्चनपुरमा नाकामा बनाउनु पर्थ्यो। उद्धार केन्द्रमा खटिनको लागि स्वयंसेवक सुरक्षाकर्मी राख्नु पर्थ्यो र त्यहाँ एक दिन बसाएर पानी खुवाएर बाटोको खर्च छ छैन, लुटिएका छन् वा के छ अवस्था बुझेर अनि पठाउनु पर्थ्यो। मान्छे आएका छन्, कुन बाटो गएका छन्, सोधनी छैन, खबर छैन। यस्तो विषम परिस्थिति अमानवीय ढङ्गले हाम्रो भारतबाट आइरहेका छन्। र हामी जुन हाम्रो संविधान लागू हुँदा पनि भारत सन्तुष्ट भएन, हाम्रो सरकारलाई पनि भारतले पटक पटकको कुरामा सहयोग पनि गरेको छ, असहयोग पनि भइरहेछ। हामी छिमेकी हौँ, त्यो भइरहन्छ। उहाँको आफ्नो राजनीति हुन्छ, उहाँको आफ्नो देशप्रतिको माया हुन्छ, त्यहाँका सबै पार्टीहरू मिल्छन्। राष्ट्रियताको सवालमा हामी विगतमा मिल्न सकेनौँ, तर अहिले हामी मिलेका छौँ। अहिले राम्रो अवसर छ कि हाम्रो मुलुकप्रति हाम्रा सबै राजनीतिक शक्तिहरू मिलेका छन्, एउटा भाषामा आएका छन्। यति बेला यो विषम परिस्थितिमा पनि हामीले सम्भावनाहरू देखेर, हाम्रा रोजगारीका सम्भावनाहरूलाई हेरेर हाम्रा अवधि युवाहरूलाई भारत नजाने किसिमको परिस्थितिको सिर्जना गर्न सरकारले के कार्यक्रम ल्यायो, यो भित्र ठोस कार्यक्रम मैले देखेन सभामुखमा। ती व्यक्तिहरूलाई अब ती भारत जाँदैनन्।
तर भारत जाँदैन भन्दैमा खुसी हुनुपर्ने अवस्था छैन। उनले धेरै दुःख पाएछ भारतबाट आउँदा, युवा युवा युवती हुनुहुन्छ, तर उनीहरू भारत गएन भने, यहीँ बस्यो भने हामीले रोजगारीको सम्भावना नीति कार्यक्रममा दिन सकेनौँ भने भोलि असामाजिक कामहरू हुन सक्छ। चोरी डकैती नहोला भन्न सकिँदैन, मान्छेले पेट पाल्नको लागि जे पनि गर्न सक्छ, त्यति बेला उनीहरूलाई अपराधी भन्न पाइने कि नपाइने। त्यसैले तत्काल भारतबाट आउने क्वारेन्टाइनमा बस्ने इमान्दारी साथ बस्ने व्यक्तिका लागि रोजगारीको कार्यक्रम ल्याइयोस्। उनीहरूको विवरण अनुसार, रेकर्ड अनुसार उनीहरूलाई तत्काल पालिकामा रोजगारीको लागि बजेटिङ होस्। ती व्यक्तिहरू जो नबसेका भागेका पनि छन्, भागेकालाई होइन भन्यो भने मान्छे भाग्दैन, इमान्दारी साथ क्वारेन्टाइनमा बसेका 14 दिन 21 दिन बसेका व्यक्तिहरू फेरि भारतमा पनि बसेका छन्, उनीहरू त एक महिना त भारतमै बसे, त्यहाँबाट पनि प्रमाणपत्र ल्याएका छन्। ती व्यक्तिहरूको लागि त सोच्नु पर्यो, पीडा छ उनीहरूको, दर्द छ, उनीहरू त्यत्तिकै भारत गएन होला नि त, उनीहरू त्यत्तिकै त घुम्न गएका होइन नि, उनी रोजगारीको सिलसिलामा गएका, थोरै पैसा ल्याउँछन्, त्यहाँबाट पनि 5-6 महिना काम गरेर 4-5 हजार रुपियाँ बस्थ्यो, त्यो पनि नभएर घरबाट अहिले पैसा पठाउनु पर्ने स्थिति उहाँहरूको घर परिवारले, त्यस्तो परिस्थितिमा ती हाम्रा आफन्तहरू, हाम्रा प्रदेशवासीहरू छन्। त्यसैले त्यो विषयमा सरकारले के नीति कार्यक्रम, यो चाहिँ पुरानै ढर्राको नीति कार्यक्रम आयो, केही छैन। कतिपय साथीहरूले भनिसकेका छ, म के भनौँ, कोभिड कहीँ कहीँ लेखेको छ, बाँकी त्यही 74 75 75 76 76 77 हुँदै यो आयो। यसमा मेरो भन्नु केही छैन, ठिक छ, अब सरकारले औपचारिकता निभाउनु पर्यो, ल्याउनु पर्यो, बजेट पास भइहाल्छ, बहुमत छ, 2/3 छ, नीति कार्यक्रम पनि पास भइहाल्छ, 2/3 छ, सदनमा राम्रै छ, सुविधा छ मन्त्रीजीहरूलाई। कतिपय ठाउँमा सुविधाले पनि बिगार्दो रहेछ, कतिपय बिग्रिने बच्चाहरू भनेको धनीमानीका मध्यम वर्ग, गरिब गर्न बिग्रिँदो रहेछ, यस्तो भयो, सम्पन्नताले पनि बिग्रिँदो रहेछ। यस्तो 2/3 नभइदियो भए नबिग्रिन्थे कि भन्ने जस्तो पो आयो त। पास त भइहाल्छ नि, यिनले के गर्छन्, अब यो एक महिना कटायो भने त हाम्रै हो, त्यसपछि त 5 वर्ष त हामी त भइहाल्छौँ नि भन्ने सोच मन्त्रीज्यूहरूकोले गर्दा यो चिन्तनहरू भएन, देशप्रति, जनताप्रति, प्रदेशप्रति चिन्तन भएन। हाम्रो सदन जनताप्रति उत्तरदायी छ, हामीले जनताले हामीलाई चुनेर पठाएको हो, सदनले सरकारलाई चुनेर पठाएको हो। सरकार किन सदनप्रति उत्तरदायी हुँदैन? सभामुख महोदय, मुख्यमन्त्रीजीले यहाँको कुरा सुनिहाले के हुन्छ यहीँ बसेर, के अप्ठ्यारो हुन्छ, के महामारी आउँछ, अर्को त के आउँदैन। त्यसैले सदनप्रति सरकार उत्तरदायी भएन सभामुख महोदय, सरकारप्रति मन्त्री उत्तरदायी भएन। मुख्यमन्त्री हो नि मन्त्री नियुक्त गर्ने त, मुख्यमन्त्रीले हटाउन सक्छ नि। यो हाम्रो चाहिँ प्रधानमन्त्री के वेस्ट मिनिस्ट्री सिस्टम भन्छौँ के अङ्ग्रेजीमा होइन, प्रधानमन्त्रीय सिस्टममा त प्रधानमन्त्रीले मन्त्री हटाउन सक्छ, मुख्यमन्त्रीले मन्त्रीहरूको कार्य विभाजन हेरफेर हटाउन सक्ने राख्न सक्ने, यहाँ हटाइयो त पहिला पनि मन्त्री कसैलाई बर्खास्त गरियो, कसैलाई चाहिँ हटाइयो राखियो, त्यो त मुख्यमन्त्रीको पावर हो नि त। त मन्त्रीहरू मुख्यमन्त्रीप्रति उत्तरदायित्व छैन भनेर त सप्रमाण आइसक्यो नि त। भने कसरी सरकार फेरि प्रभावकारी हुन्छ, कसरी नीति र कार्यक्रम चाहिँ अब यहाँ पढेर के हुने हो, कसरी लागू हुन्छ आगामी दिनमा? 2.25 वर्ष 2.5 वर्ष त यो पढ्दा पढ्दै असारसम्म त 2.5 वर्ष त गइहाल्यो त, हुँदैन। यसपछि पनि जनताको आशा, मलाई समस्या यहाँ चाहिँ म हार्छु म जित्छु, मेरो पार्टी हार्छ मेरो पार्टी जित्छ भन्ने भन्दा पनि यो व्यवस्था नै चाहिँदैन, संघीयता नै चाहिँदैन भन्यो भने चिन्ता हाम्रो त्यतातिर हो। को व्यक्ति टिकट हुन्छ, को मन्त्री हुन्छ, को सांसद हुन्छ, को हुँदैन, ठुलो कुरा होइन सभामुख महोदय। तर यो व्यवस्थामा धेरै ठुलो लगानी छ जनताको, यो व्यवस्थामा धेरै ठुलो त्याग तपस्या छ जनताको, तर यो व्यवस्था नै चाहिँ डगमगाउने हाम्रा कारणले, यो व्यवस्थामाथि नै प्रश्न चिन्ह, संघीयता ठिक होइन भन्ने अवस्था सिर्जना भयो सभामुख महोदय। त्यसैले व्यवस्था ठिक हो, यो व्यवस्थाले नै जनताको चाहिँ रोजगारीको सिर्जना गर्छ, यो व्यवस्थाले नै जनताको सुरक्षा गर्छ भन्ने कुरालाई सरकारले बुझिदिनु पर्थ्यो। सरकारले त्यो बुझेन, सांसदहरूलाई त्यो भूमिका दिएन, जनताको प्रत्यक्ष संलग्नतामा काम गरेन। त्यसैले यो सरकार फेल छ, यो सरकार असफल छ, यो सरकार काम लाग्दैन जनताका लागि। त्यसैले तत्काल यो सरकार करेक्सन हुनुपर्दछ। मेरो जोरदार माग छ सभामुख मार्फत यो गरिमामय सदनमा यो सरकार समीक्षा गर्ने बेला भइसकेको र सरकारको समीक्षा गर्दा सरकार धेरै तल छ, गर्न सक्ने काम गरेन, पैसा भएर पनि गरेन, पैसा नचाहिने काम जसमा जुन काममा पैसै चाहिँदैन त्यस्ता काम पनि गरेन।
सामाजिक काम पनि गरेन, शासन व्यवस्थाको काम पनि गरेन। त्यसैले यो सरकार असफल छ। तर अब यो नीति र कार्यक्रम त पास गर्नै पर्ला, किनभने हामी संसदीय व्यवस्थामा छौँ। सभामुख महोदय, यो नीति कार्यक्रम त पास भइहाल्नेछ, भइहालोस्, मेरो शुभकामना छ। त्यसैले यो।